नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई लोकसेवा ज्ञान सागर युट्युब च्यानलमा। आज हामी प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेशले चौथो तहलाई सोधेका प्रश्नहरू लिएर आएको छौँ है। यसअघि हामीले नायब सुब्बाको प्रश्नहरू पनि लिएर आएको थियौँ र त्यो प्रश्नहरूबाट धेरै क्वेसनहरू आएको थियो हाम्रो आजको गण्डकी प्रदेशमा। जस्तै हाम्रो एउटा बोस्टन टी पार्टीबाट आएको थियो र एलेक्जेन्डर ग्राम बेलबाट आएको थियो होइन। त्यसै गरी हाम्रो यो प्रश्नहरू पनि हाम्रो आगामी एक्जामहरूमा सोध्न सक्नेछ है। जस्तै हाम्रो बागमती प्रदेश भयो, त्यहाँ पनि हाम्रो सोध्न सक्नेछ है, र खरिदार भयो आउन सक्नेछ। त्यही भएर भिडियो अन्तिमसम्म हेरिदिनु एकदमै महत्त्वपूर्ण रहनेछ आजको श्रृङ्खला। दिएका हिमाल र हिम श्रृङ्खलाको सही जोडा छान्नुहोस्। अप्सन नम्बर एमा सगरमाथा, माछापुच्छ्रे, गौरीशङ्कर र अप्पी हिमाल है। यो चाहिँ हाम्रो कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? सगरमाथा हाम्रो कुन हिम श्रृङ्खला हाम्रो महालङ्गुरमा पर्दछ। त्यसै गरी हाम्रो माछापुच्छ्रे हाम्रो अन्नपूर्णमा पर्दछ र गौरीशङ्कर हाम्रो कहाँमा रोल्पालिङमा र अपी हिमाल कहाँ पर्दछ? हाम्रो गुराँस हिम श्रृङ्खलामा पर्दछ है। यसै गरी हाम्रो अर्को प्रश्न रहेछ, भूमध्य रेखाले विश्वको कतिवटा देशलाई छुन्छ? यसको सही उत्तर के छ हाम्रो 13वटा देशलाई छुने गर्दछ यसले। यसै गरी हाम्रो अर्को प्रश्न रहेछ हाम्रो तेस्रो नम्बरमा, फ्रान्सबाट सैनिक विशेषज्ञ झिकाई नेपाल सेनालाई तालिम दिने व्यवस्था कसले गरेका थिए? यसको सही उत्तर के छ हाम्रो भीमसेन थापाले है, भीमसेन थापाले। यसै गरी हाम्रो यो चाहिँ बोस्टन टी पार्टी हाम्रो यो अघिल्लो नायब सुब्बा पनि सोधेको थियो। यो चाहिँ हाम्रो केसँग सम्बन्धित छ भन्दाखेरि अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित रहेको छ। त्यसै गरी हाम्रो कुन देशलाई जर्मनीको एकता दिवस मानिन्छ? यसको सही उत्तर के छ हाम्रो अक्टोबर 3लाई के मानिन्छ हाम्रो जर्मनीको एकता दिवस भनेर मानिन्छ है। यसै गरी अर्को प्रश्न के छ भन्दाखेरि राणाकालीन प्रशासनमा मुन्सी खानाले के काम गर्दथ्यो? यसको सही उत्तर के छ हाम्रो परराष्ट्र मामिला हेर्ने काम गर्दथ्यो है। यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ, नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरुवात भएको? यसको सही उत्तर के छ हाम्रो जुद्ध शमशेर। जुद्ध शमशेरको पालादेखि के भएको थियो हाम्रो कागजी नोटको सुरुवात भएको थियो है साथीहरू। अर्को प्रश्न के छ भन्दाखेरि हाम्रो तलका विषय उपयुक्त जोडा मिलाउनु है। पहिलोमा के छ हाम्रो कर्नाटक वंश, सूर्यवंशी, किराँत वंशी र गोपाल वंशी। यसमा के छ हाम्रो राजाहरू दिएका छन्। कर्नाट वंशमा, सूर्यवंशमा, किराँतमा र गोपाल वंशमा। गोपाल वंशका राजा को थिए भन्दाखेरि भुक्तमान। किराँत वंशका राजा को थिए भन्दाखेरि हाम्रो यलम्बर। सूर्यवंशका राजा को थिए भन्दाखेरि हाम्रो भूमिवर्मा थिए र हाम्रो कर्नाट वंशका राजा को थिए हाम्रो न्यायदेव थिए है, न्यायदेव थिए। यसै गरी अर्को प्रश्न के छ भन्दाखेरि हिन्दू दर्शनको शास्त्रको उत्तर मिशान वेदान्त प्रवर्तक को हुन् भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो व्यास रहेका हुन् है, व्यास रहेका हुन्। बबाट वेदान्त र बबाट हामी व्यास भनेर सम्झिने। यसै गरी अर्को प्रश्न के छ भन्दाखेरि जोडा मिलाई कोटबाट सही उत्तर छान्नुहोस् है, कोठाबाट सही उत्तर छान्नुहोस्। योगेश राज, विवेक ओझा र चन्द्रप्रकाश बनिया र डाक्टर नवराज लम्साल। यसको अब यो कृतिहरू दिएको छ। डाक्टर नवराज लम्सालले हाम्रो अग्नि कृति निकालेका थिए। त्यसै हाम्रो चन्द्रप्रकाश बनिया महारानीसित र विवेक ओझा हाम्रो जुन हाम्रो एठनसँग है, एठन है, एठनसित र हाम्रो योगेश राज भनेको हाम्रो रनहारसित है, रनहारसित है, यो रनहारसित, ठिक छ। यसै गरी हाम्रो अर्को प्रश्न रहेछ हाम्रो आर्थिक वर्ष 2080/81 को बजेट आर्थिक वृद्धि दर कति रहेको छ? यसको सही उत्तर के छ हाम्रो 6% आर्थिक वृद्धि दर रहेको छ बजेटका अनुसार है। त्यसै गरी हाम्रो अर्को प्रश्न के छ भन्दाखेरि जोडा मिलाई सही उत्तर छान्नुहोस्। यसमा के छ हाम्रो अरुण तेस्रो जलविद्युत आयोजना, चमेलिया जलविद्युत आयोजना, चिलेम जलविद्युत आयोजना र मर्स्याङ्दी जलविद्युत आयोजना है। यो मर्स्याङ्दी जलविद्युत आयोजना हाम्रो कुन जिल्लामा रहेको छ भन्दाखेरि हाम्रो तनहुँ जिल्लामा रहेको छ। त्यसै गरी हाम्रो अरुण जलविद्युत आयोजना, चमेलिया जलविद्युत आयोजना है। अब चाहिँ यो चिलिमे जलविद्युत आयोजना हाम्रो केसँग सम्बन्धित रहेको छ है? चिलिमे जलविद्युत आयोजना हाम्रो अरुण हाम्रो सङ्खुवा सभासँग सम्बन्धित रहेको छ। चमेली हाम्रो केसँग सम्बन्धित रहेको छ हाम्रो दार्चुला जिल्लासित र चिलेम हाम्रो केसँग सम्बन्धित रहेको छ रसुवा जिल्लासित हाम्रो सम्बन्धित रहेको छ है साथीहरू। यसै गरी हाम्रो अर्को प्रश्न के छ भन्दाखेरि सङ्घीय संसदको कुनै सदस्य अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्दछ? यसको सही उत्तर के छ हाम्रो संवैधानिक इजलासले गर्दछ। त्यसै गरी हाम्रो अर्को प्रश्न के छ भन्दाखेरि नेपालको संविधान अनुसार निर्वाचन आयोगमा प्रमुख आयुक्त र कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यसको सही उत्तर के छ हाम्रो 4जना सदस्य रहने व्यवस्था रहेको छ है। त्यसै गरी अर्को प्रश्न के छ भन्दा लस एन्ड ड्यामेज फन्ड केसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर के छ हाम्रो जलवायु परिवर्तनसँग सम्बन्धित रहेको छ। त्यसै गरी अर्को प्रश्न के छ भन्दाखेरि ब्याक्टेरियाबाट हुने रोगहरूमा तलको कुन पर्दैन? यसको सही उत्तर के छ हाम्रो ठेउला पर्दैन है, ठेउला पर्दैन।
यसै गरी अर्को प्रश्न के छ भन्दाखेरि रामसार कन्भेन्सन तलका मध्ये केसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर के छ हाम्रो सिमसार क्षेत्रसँग सम्बन्धित रहेको छ। त्यसै गरी अर्को प्रश्न तोकिए को भन्दा बढी औषधि प्रयोग गर्दा देखा पर्ने असरलाई के भनिन्छ? यसको सही उत्तर के छ हाम्रो टक्सिसिटी है, टक्सिसिटी रहेको छ। त्यसै गरी अर्को प्रश्न के छ भन्दाखेरि जोडा मिलाई सही उत्तर छान्नुहोस्। टेलिफोनको आविष्कारक कोन भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो एलेक्जेन्डर ग्राम बेल। क्यामेराको आविष्कारक कोन भन्दाखेरि जोसेफ निएसी। रडारको आविष्कारक कोन भन्दाखेरि सर रबर्ट वाटसन र हेलिकप्टरको ब्रेक बेट है। त्यसै गरी अर्को प्रश्न के छ भन्दाखेरि दिएको विवरणमा कुन गलत रहेको छ? यसको सही उत्तर के छ हाम्रो इनर्सिया न्युटनको चालको दोस्रो नियमसँग सम्बन्धित रहेको छ। यो चाहिँ हाम्रो के छ हाम्रो गलत रहेको छ। यो चाहिँ हाम्रो फर्स्ट ल अफ न्युटन्समा पर्दछ है यो। यसै गरी युएनओको आर्थिक तथा सामाजिक परिषदमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? यसको सही उत्तर के छ भन्दाखेरि हाम्रो 54वटा सदस्य रहने, 54जना सदस्य रहने व्यवस्था रहेका छन्। त्यसै गरी युरोपियन युनियनमा कतिवटा राष्ट्र समावेश छन्? यसको सही उत्तर के छ हाम्रो 27वटा राष्ट्रहरू समावेश गरेका छन्। त्यसै गरी अर्को प्रश्न जोडा मिलाई सही उत्तर छान्नुहोस्। यसको सही उत्तर के छ? अब हेर्नु त, WNTO, UNTO, IFAD, ILO र IMF दिएको छ। IMF हाम्रो कुन देशसँग सम्बन्धित रहेको छ? हाम्रो अमेरिका देशसँग। र ILO हाम्रो कुन देशसँग सम्बन्धित रहेको छ? हाम्रो ILO हाम्रो स्विजरल्यान्डसँग सम्बन्धित रहेको छ। आइफ्याड भनेको इटलीसँग र हाम्रो UNWTO हाम्रो स्पेनसँग सम्बन्धित रहेको छ साथीहरू। त्यसै गरी अर्को प्रश्न के छ भन्दाखेरि सन् 2023 मा प्रकाशित वर्ल्ड ह्याप्पिनेस रिपोर्ट अनुसार नेपाल कति स्थानमा रहेको छ? यसको सही उत्तर के छ हाम्रो 78औं स्थानमा रहेको छ, 78औं स्थानमा रहेको छ। त्यसकारण अर्को प्रश्न के छ भन्दाखेरि सन् 2023 को नोबेल पुरस्कारबाट सम्मानित हुने व्यक्ति कोन भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो नर्गिस मोहम्मदी रहेका छन्, नर्गिस मोहम्मदी। योभन्दा अगाडि हाम्रो क्लौडिया गोल्डिनबाट हाम्रो क्वेसन आएको थियो, हाम्रो शाखा अधिकृतमा क्वेसन आइसकेको छ है यहाँबाट। त्यसै गरी अर्को प्रश्न के छ भन्दाखेरि हाम्रो नागा पर्वत कुन देशमा अवस्थित रहेका छन्? यसको सही उत्तर के छ हाम्रो भारत। यो चाहिँ हाम्रो पाकिस्तान र भारतमा विवाद भइरहेको छ। यसको सही उत्तर के छ हाम्रो भारत नै रहेको छ है साथीहरू, भारत नै रहेको छ। त्यसै गरी अर्को प्रश्न के छ, मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लाउँदछन्? यसको सही उत्तर के छ हाम्रो 688 दिन लाउँदछ। त्यसै गरी हाम्रो अर्को प्रश्न के छ, गण्डकी प्रदेशले नेपालको कुल क्षेत्रफल कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर के छ हाम्रो 14.66%। त्यसै गरी हाम्रो व्यापारिक वायुको गति प्रति घन्टा कति रहेको छ? यसको सही उत्तर हाम्रो 16 देखि 24 किलोमिटर। त्यसै गरी हाम्रो नवप्रवर्तन सूचाङ्क 2023 मा नेपाल कति स्थानमा रहेको छ? यसको सही उत्तर के छ हाम्रो 108औं स्थानमा। आजको श्रृङ्खला कस्तो लाग्यो, तपाईँहरूको कति उत्तर मिल्यो कमेन्ट गर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला। सबैलाई धेरै धेरै धन्यवाद। Thank you.